आफ्टरनुनमा डोको बोकेर थोत्रे डोको हेर्नुहोस् त। हामी हेर्नुहोस् है क्या दामी भइरहेछ। रोड चाहिँ यहाँ मुनि छ साथीहरू, मेरो घर चाहिँ यता माथि छ। भाउजूले इस्कुस उसिन्नु भएछ सानो खालको, देख्नु हुँदैछ। गुड आफ्टरनुन साथीहरू सबैलाई। म चाहिँ हेर्नुहोस् है साथीहरू, आफ्टरनुनमा डोको बोकेर थोत्रे डोको हेर्नुहोस् त। डोको सकियो, दुईवटा डोको म एउटा भाउजूले बोक्नु भएको छ। हामी चाहिँ उहाँ तल दाउरा हिजो यहाँ टुक्राएको छ कि अलिअलि बाटोमै छ। अन्त चाहिँ त्यस्तै भए पनि ओसारी राखौँ, आगो ताप्नु त हुन्छ जाडो महिनामा भनेर जाँदैछु साथीहरू। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। गाउँघरको जिन्दगी यस्तै छ साथीहरू, कामको बिजी, जहिले पनि बिजी हो साथीहरू। हेर्नुहोस् न। अन्त चाहिँ हामी जाँदैछु है साथीहरू, नन्द भाउजू चाहिँ बोक्नुको लागि। यहीँ मुनि छ साथीहरू दाउरा चाहिँ बाटोमा। अन्त चाहिँ डोको बोकेर जाँदैछु है हुरुरु पाराले साथीहरू, यस्तै छ जिन्दगानी। अनि यहाँनिर चाहिँ आमा छोरा भाइलाई पनि लगेर गएको, भाउजूलाई यत्रो खाङ्रै छ। भाइ यता हेर न हौ, हेलो गाइस, भाइलाई पनि लगेर गएको। आराध्य चाहिँ घरमा छ, अहिले आउँछ, त्यसको कामहरू सिधाएर भाइलाई चाहिँ सँगै लगेको, उपद्रो गरिदिन्छन् कि भनेर चाहिँ ल्याएर आएको छिन् हामीले साथीहरू। अनि हामीले यहाँनिर पक्रिने कुरा हेर्नुहोस्, यहाँ पक्रेर चाहिँ साथीहरू यता ओर्लिनुपर्छ है। तेरिका यहाँ पक्रियो भने त अन्त कतै लड्दैन नि। बाँसको खपेटामा चिप्लिन्छ है, आफै चिप्लिन्छ होला हो साथीहरू। हामी चाहिँ लु यहाँ तल धरे। लु रोड चाहिँ यहाँ मुनि छ साथीहरू, मेरो घर चाहिँ यता माथि छ। हाम्रो चाहिँ यहाँनिर दाउरा लिन आएको, हाम्रो घर चाहिँ यता उँभो। दाउरा चाहिँ हो साथीहरू, यस्तै लानुपर्छ है। हेर्नुहोस् है, ताप्नु त हुन्छ तर यो साल त होला जस्तो छैन, काँचो छ साथीहरू। अनि यहाँनिर चाहिँ यहाँ तल्लो यो सर्टकटमा आएको हामी चाहिँ साथीहरू। हेर्नुहोस् है, यहाँ चाहिँ कटेज टुरिस्ट छैन रहेछ यहाँनिर चाहिँ, गुम्बा हो साथीहरू। दिन चाहिँ रमाइलो भइरहेछ है, घाम चाहिँ यहाँनिर हेर्नुहोस्। अन्त हामी चाहिँ दाउरा फाटाफिटी ओसार्ने दुई बहिनी हो, काँचो छ अलिअलि चाहिँ बोक्नु सक्छ होला साथीहरू। ल अब चाहिँ लगेर गएको साथीहरू। यहाँनिर चाहिँ क्या दामी देखेको छ साँच्ची नै साथीहरू नि, होमस्टे चाहिँ हेर्नुहोस् न। म चाहिँ यहाँ नजिकै आएको छु नि त, गुम्बा।
यहाँबाट उकालो जाने सजिलो छैन?
हँ लु साथीहरू, यही भारी लाउने हो है, दुईवटा तिनवटा मात्रै बोक्नु सक्छ यो चाहिँ, मेरो थोत्रे डोकोले थाम्दैन यो चाहिँ।
यहाँबाट उकालो।
लु साथीहरू, दाउरा चाहिँ यस्तो छ कि दुई दुईवटा तिन तिनवटा बोकेर हिँडेको है। लु भाउजूले अगाडि ठुलो डोकोमा लामो लामो, म यता यी छोटो छोटो दाउरा छ, ठुल्ठुलो दुईवटा तिनवटा दाउरा नै होइन, ठुल्ठुलो उयो छ। अन्त चाहिँ त्यो बोकेको साथीहरू हेर्नुहोस् है। अब चाहिँ उकालो फेरि हो, लु अब उकालो नाक ठोक्ने घरसम्मै छ ट्याक्कै साथीहरू। नाक पनि ठोकिन्छ नि, खुट्टा मात्रै कहाँ ठोक्छ र। त्यहाँ माथि लहरामा पक्रेर चाहिँ म त सक्छु कि सक्दिनँ हौ, यस्तो बिजोग छ नि त। हेर्नुहोस् है साथीहरू कसरी जानु। उफ हेर्नुहोस् त, म त सक्दिनँ होला है, भाउजू त बिजोग हुँदैछ। ओहो हेर्नु त साथीहरू, अब छिरेरै ल साथीहरू। हामीले चाहिँ दाउरा चाहिँ माथि लगेर घोप्टै राखेर फेरि जाँदैछु साथीहरू। हजुरहरूलाई एकहोरो दाउरा बोकेको भिडियो त अब उयो गर्नु भएन। हाम्रो चाहिँ आजको काम चाहिँ त्यस्तो छ साथीहरू। घाम हेर्नुहोस् है क्या दामी भइरहेछ, तर चिसो पनि पस्यो साथीहरू पुरा। बिहान बेलुका चाहिँ पानी पनि छुनु नसक्ने ठिर्याएर हो, त्यस्तो भएको छ। अन्त अहिले घाममा चाहिँ फेरि मजाले घाम तापाइ हुन्छ। अन्त आज चाहिँ काम गरिदिएको हरियाली हेर्नुहोस् है साथीहरू, एकदम हरियाली बसन्त छाएको छ है कान्छा होइन। बाटो फेरि पानीले यस्तो गरिदिएको छ, भल चाहिँ यो बाटोबाट कुदेर साथीहरू। साथीहरू के कसो हुन्छ हेर्दै गर्नुहोस् है। एकहोरो दाउरा बोकेको भिडियो त हजुरहरूलाई अब देखाउनु मिलेन है। र हाम्रो चाहिँ लास्ट है यो दाउरा चाहिँ यहाँ हेर्नु, दारा पलाएकोहरू चाहिँ भाउजूले मलाई हालिदिनु हुँदैछ यहाँ डोकोमा हेर्नुहोस् है। देख्नु हुँदैछ
न पल्टिन्छ है, पल्टिँदैन आउँछ।
को नै यी दारा पलाएकोहरू हालेको छ साथीहरू। अब सक्दैन नि हौ, त्यो दारा पलाएको त अहिले लिनु आउनुपर्छ होला। बाङ्गो भएन मेरो त डोको। यी भाउजूको यहाँनिर यी दारा पलाएको एउटा यहाँ बस्यो हो साथीहरू।
एउटै बाङ्गो छ नि त।
चाहिँ लास्ट हो भाइ, शनि भोलितिर लागि पर्छ कि यहाँ साथीहरू। मेरो बेलुकाको रङ चाहिँ सक्यो है साथीहरू। मेरो चाहिँ अब यस्तो चाहिँ भारी बाङ्गो भइरहेको छु मान्छे नै के भयो साथीहरू। हामी चाहिँ यहाँनिर दाउरा ल्याएर चाहिँ दुई तिन भारी त बस्यो उधै होस् भोलि मात्रै। अहिले चाहिँ यहाँ मसिनो खालको इस्कुस चाहिँ छिप्पेको खोज्दैछु साथीहरू। हामी चाहिँ यहाँ दुई बहिनी, मैले चाहिँ एउटा पायो। यो चाहिँ उसिनेर खानु कति मिठो हुन्छ साथीहरू, कति मिठो हुन्छ। मितलाई पनि नदिउँ जस्तो हुन्छ हौ साथीहरू। ए मैले चाहिँ एउटा मात्रै पाउँदैछु नि त, भाउजूले चाहिँ कोनि कतिवटा ऊ बँदेल जस्तै हिँड्नु हुँदैछ भित्रभित्र।
यहाँनिर हेर्नुहोस् न, इस्कुस चाहिँ बिचरा थाङ्रा नभएर चाहिँ यस्तो बिजोग छ। यहाँनिर चाहिँ इस्कुसको जरा जोट फलेको रहेछ क्या साथीहरू, फुटिरहेको छ है। छिट्टो खनिहाल्नु पर्ने रहेछ बँदेललाई चाहिँ जितेर चाहिँ। देखाउनु त भाउजू कति भेट्यो तपाईँले झरेको कि खै लुगामा चाहिँ पोको पारेर यत्रो भएको भेट्नु भएको छ। मैले चाहिँ किन भेटेन त, हेर्नु नजानेको हो कि। लु साथीहरू अहिले कति भेट्छ हजुरहरूलाई देखाउने छु ल। ओइ यहाँतिर पनि छ, छिपेको खोजेको नि त छिपेको छैन त अन्त।
किन बेच्नु हुँदैन।
अन्त त एकदमै सक्लेको चाहिँ छ हेर्नुहोस् न मुन्टा। यो जग्गामा चाहिँ अन्त के
तर मुखा टिपेको टिपेको हुन्छ भने मात्रै
मुन्टा हेर्नुहोस् त, खासै यो चाहिँ मुन्टै खानुको लागि मैले रोपेको कि, मुन्टा खाइसक्दैन नि त हामीले। लु है साथीहरू हेर्नुहोस् है, हामी खोज्दैछु अहिले कति भेट्छ हजुरहरूलाई देखाउने छु है। उसिनेर खानुको लागि साथीहरू हामी चाहिँ यहाँ दुई पतल गर्दैछु। साथीहरू भक्कु पाएन है, म त एउटाको एउटै, भाउजूले चाहिँ ऊ लुगामा अलिक बोक्नु भएको छ। अन्त म त यहाँ आएर साग पो गोड्नु थालेँ साथीहरू। न भाउजू यो पनि ए लु जानु, म एकछिन गोडेर आउँछु, फाटाक पिटिक फाटाक पिटिक गर्ने। लु साथीहरू भाउजू चाहिँ हिँड्दै गर्नुहुन्छ, म चाहिँ यहाँ अलिकति चाहिँ एकछिन गोड्छु हो, एकैछिन गोड्छु, भक्कु गोड्दिनँ। एकैछिन गोडेर यहाँ फुरफुर फुरफुर छ नि माटो त, साग कहाँबाट हुन्छ त साथीहरू यस्तो झारगारीमा होइन। गाउँघरको काम चाहिँ हेर्नुहोस् है, कता कता छोप्नु। अँ उसिनिदिनु नि। लु हेर्नुहोस् है साथीहरू, म चाहिँ एकछिन साग गोड्नु पऱ्यो दाउरा बोकेर चाहिँ। आजको हाम्रो काम त्यस्तै छ साथीहरू, झारे होस् अरू साथीहरू। ल साथीहरू अहिले कति पर्छ हजुरहरूलाई देखाउने छु हो। घाम चाहिँ डुब्नु लाग्यो यहाँ माथि हो साथीहरू। यहाँसम्म चाहिँ गोडेँ साथीहरू, यता यहाँ गोडेँ यता गोडेँ। अब उँभो छ त्यो चाहिँ भोलि मात्रै गोड्छु, अहिले भ्याइनँ। अब बेलुकाको खानापिना बनाउनुपर्छ साथीहरू हो। यता चाहिँ अब भोलि मात्रै, भोलि पनि आफै हो नि राखेर साथीहरू, तर पनि अब सबै काम भ्याउनुपर्छ साथीहरू। अन्त यताको चाहिँ गोडिदिएको मैले अहिले। ल है साथीहरू, अब चाहिँ म घर गएको साथीहरू हेर्नुहोस् है। झारले अन्त सबै त सकिसक्यो अन्त हो। अन्त यति गोडेको साथीहरू। लु अब चाहिँ म घर हिँडेको है, रात पनि पर्नु लाग्यो। यहाँ हेर्नुहोस् है साथीहरू, घरमा आएर चाहिँ यहाँ भाउजूले इस्कुस उसिन्नु भएछ सानो खालको। अनि हामी चाहिँ यहाँ खुवाइ गर्दैछु साथीहरू, हेर्नुहोस् है। वा सानो खालको इस्कुस है, हेर्नुहोस् साथीहरू, को कसलाई मनपर्छ हौ कमेन्ट गर्नु होला है। लु साथीहरू अब चाहिँ हामी यो खाने हो, हजुरहरूलाई खाँदै गरेको देखाउँदिनँ। लु बाई बाई साथीहरू।